नमस्ते, नमस्ते। आज म तपाईहरुलाई च्याप्टर 7 को मुन्वा र छङ्बो ल्याएको छु। र च्याप्टर 7 मा चाहिँ तपाईहरुलाई यस छङ्बो र मुन्वामा के छ भन्दा नाल्सी सम्बन्धित छ। नाल्सी भनेको हामीलाई थाहा छ मौसम भन्ने कुरा है। मौसममा कोरियामा कतिवटा मौसम छन्, मौसम भन्नाले कतिवटा ऋतु छन् र ती ऋतु अनुसारको मौसम कस्तो छ, ती ऋतुहरूमा अथवा त्यो ऋतु अनुसारका मौसममा चाहिँ के के गरिन्छ भनेर यहाँ देखाइएको छ। अब हेर्नुहोस् है, यहाँ म लेख्दै जान्छु, यसलाई पहिले मिनिङमा जाउँ। हाङ्गुकुन भनेको कोरियामा चाहिँ फोम वसन्त ऋतु, एरोम ग्रीष्म ऋतु, खाउल शरद ऋतु, खेउल हिउँद ऋतु है। सागेजरी भन्छ। सागेजल भनेको चारवटा ऋतुको तुरेथान भनेको प्रष्ट भएको अथवा अर्थ लाग्ने है नारायणदा देश हो, देश हो। अब अघि नै लेखेँ मैले, फोम भनेको वसन्त ऋतु चाहिँ कहिले हुने रहेछ भन्दा सामोल भुथ ओल अथवा सामोल भनेको मार्च, अप्रिल र मे है, सामोल भुथ ओल हुन्छ चाहिँ तातु थाम्य भनेको न्यानो हुँदै, फतखोज भनेको हामीले डाइरेक्ट भन्दा पयुँ है, पयुँ फुल, पयुँ फुल, यसलाई चेरी पनि भन्छ, हामीले पयुँ फुल बुझ्यौँ भने नेपालीमा बुझ्दा भइहाल्यो। अनि यङसान होङवा, यङसान वान भनेको चाहिँ लाली गुराँस जस्तै, लाली गुराँस जस्तै फुल भनेर भनौँ न है, जस्तै फुल, खातन जस्तै भएका, जस्ता भएका, आरामदाउन भनेको सुन्दर, खोत भनेको फुल, मानी फिम्रिदा भनेको धेरै फुल छन् है। सारामद्रोन मानिसहरू फोममाची भनेको वसन्तको आगमन, वसन्त ऋतुको आगमन अथवा यसलाई स्वागत भनेर मिल्छ है, स्वागतले। खुदकी कोकेङदो भनेको फुलको अवलोकन, अवलोकन खागो भने अवलोकन गर्न गएर भनौँ न है, गर्न गएर। आरामदाउन भनेको सुन्दर, अनि फोमखेङ्छी भनेको वसन्त ऋतुको दृश्यलाई, दृश्यबाट भनौँ है। छुल्गुम्निदा भनेको रमाउँछन्। ल, यति चाहिँ तपाईँलाई भयो जति सबै मिनिङ मैले लेखिसकेको छु। र यो लेखिसकेपछि के गर्ने तपाईँहरूले भने टक्क यसलाई मेट्ने अनि टक्क फेरि पढ्ने बानी गर्नुहोस् है। ल, एकचोटि भनिदिनु चाहिँ पर्छ होला सायद तपाईँहरूलाई। अब यो तपाईँलाई टिप्नुहुन्छ, अब मैले यसलाई मेटेर छट्ट भनिदिन्छु है त, तपाईँले पढ्नुहोस्। अब हेरौँ एकचोटि। हाङ्गुकुन कोरियामा चाहिँ फोम, एरम, खाउल, खेउल, वसन्त ऋतु, ग्रीष्म ऋतु, शरद ऋतु, हिउँद ऋतु, सागेजरी चारवटा ऋतु चाहिँ तीर्थान नारायणविदा भनेको स्पष्ट भएको अथवा अर्थ दिने एउटा देश हो अरे। फोममा चाहिँ तपाईँको सामोल बुथ ओल भनेको अप्रिल, मार्च, अप्रिल, मे यी तिनवटा महिना पर्छन् अरे। त्यसमा चाहिँ के हुन्छ अरे मौसम भन्दा तातो थामे भनेको न्यानो हुन्छ अरे, त्यो यो 3 महिना चाहिँ न्यानो भएर। फत्कोच भनेको छ, फत्कोच भनेको पयुँ फुल है, यसलाई चेरी पनि भन्छ। अनि एङसान होङवा भन्छ, एङसान होङ भन्छ लाली गुराँस जस्तै खालको एउटा खालको के फुलको नाम हो। खातन यस्तै भएका आरामदाउन भनेको राम्रो अथवा सुन्दर कोची मानी फेमिदा फुलहरू धेरै फुल्छन् अरे कोरियामा। सारमदुरुन मानिसहरू फोममाजी भनेको वसन्त ऋतुको आगमन अथवा स्वागतमा चाहिँ खोद कुकेङदो खागो भनेको फुलको एउटा जुन दृश्य हुन्छ है, अवलोकन पनि गर्ने गरेर आरामदाउन फोम खेङ्सिरल छुल्गिम्निता भनेको त्यहाँ गएर चाहिँ सुन्दर वसन्त ऋतुको एउटा दृश्य हुन्छ, जस्तै जुन कुराबाट चाहिँ उनीहरू चाहिँ रमाउँछन् भनेर लेखिएको रहेछ है। अब दोस्रोमा जानुहोस्। दोस्रोमा जाँदा हामी वसन्त ऋतुको पालो सिद्धियो, अब एरुम ग्रीष्म ऋतुमा जानुहोस् त। एरुम भनेको मैले अघि नै भने ग्रीष्म ऋतु, ग्रीष्म ऋतु है। ग्रीष्म ऋतु जुन चाहिँ कहिलेबाट हुनेछ भन्दा जुन, जुलाई र अगस्त तिनटा महिना चाहिँ तपाईँको एरम भनेर बुझ्नु पर्यो है। एनन मा चाहिँ मा थपको गर्मी भएर फिगा मानी ओम्निदा पानी धेरै पर्छ अरे है। छाङमागा कुन्नागो, छाङमा भनेको चाहिँ मनसुन भन्छौँ हामी, मनसुन। मनसुन भनेको पानी पर्ने सिजन है, पानी पर्ने सिजनलाई मनसुन भनिन्छ। छाङमागा भनेको मनसुन चाहिँ कुन्नागो भनेको सकिएर, सामसिप दोगा भनेको 30 डिग्री भनेको, नम्नन भनेको बढी, मुथौइगा भनेको अत्यधिक गर्मी, अत्यधिक गर्मी, गर्मी सिजाक थेमेन सुरु भयो भने है, सारामदुरुन मानिसहरू आरामदाउन भनेको सुन्दर, हेबेन भनेको चाहिँ सामुद्रिक किनार, सामुद्रिक तट भन्छौँ अथवा किनार भन्छौँ, सामुद्रिक तट। इना भनेको वा अथवा भनेको है, वा। खेगोकुरो भन्छ, खेगोक भनेको चाहिँ यसलाई हामीले खोज भन्न नि मिल्यो, उपत्यका भन्न नि मिल्यो। अब यसलाई यो भाषामा अझ हामीले भन्न मिल्ने कुरा चाहिँ के हो त भन्दा गर्मी, शीतल, शीतल हुने ठाउँ भनौँ न, शीतल हुने ठाउँ भन्यो भने अझ उपयुक्त हुन्छ है यो वाक्य अनुसार चाहिँ। ठाउँतिर युगाहरू, युगा भनेको बिदा, बिदा, तनामनिदा भनेको छुट्छन् अथवा जान्छन् भनेको, जान्छन् अथवा छुट्छन् भनेको गर्मी ठाउँबाट छुटेर जान्छन् भनेर खोजेको है। त्यस्तै फामेनन भनेको राति चाहिँ, राति चाहिँ एल्दे यारो भनेको छ अत्यधिक, यहाँ लेखेँ है मैले यसलाई, अत्यधिक गर्मी भएर छामुल सल्छिगिदो हाम्निदा, यो एकचोटि ल्याउनुहोस्, छामुल सल्छिगिदो हाम्निदाको सुत्नको लागि असहज, असहज पनि हुन्छ भन्न खोजेको है, अथवा गडबड हुन्छ, असहज हुन्छ, गडबड हुन्छ, सुत्नलाई गडबड हुन्छ भन्न खोजेको है। ल, अब कोरियामा के रहेछ एरुममा भने, एरुमको विशेषता अथवा ग्रीष्मयामको विशेषता चाहिँ कोरियामा के रहेछ त भने, एरुम भनेको ग्रीष्मयाम भन्ने साथै युवल बुथ सिजाकेस फालोरकाजी सुम्निदा अथवा 6 महिनादेखि अथवा जुनदेखि सुरु भएर अगस्तमा सिद्धिन्छ अरे। यसमा चाहिँ थपको भनेको एकदम गर्मी, एकदम गर्मी भएर फिगा मानी ओम्निदा पानी पनि धेरै पर्छ अरे। अनि छाङबा कुन्नागो भनेको जुन चाहिँ मनसुन समय हुन्छ, मनसुन चाहिँ सकिसकेपछि अथवा पानी पर्न छोडिसकेपछि चाहिँ सामसिक दोका नम्नन भनेको 30 डिग्रीभन्दा बढी मुदौई भनेको चाहिँ एकदम अत्यधिक गर्मी हुन्छ त्यतिखेर, जब कि पानी परेर रोकिसकेपछि त्यो पानीको उसले बाफ निस्किन थाल्छ।
त्यसो चाहिँ त्यस्तो अत्यधिक गर्मी सिजाक थेमिन सुरु भयो भने चाहिँ सारामदुरुन त्यहाँ कोरियन मानिसहरू चाहिँ आरामदाउन हेबेन इना भनेको एकदम सुन्दर भएका सामुद्रिक तट अथवा किनारमा अथवा खेगोकुरो भनेको अथवा यो खोज हुने ठाउँतिर अथवा गर्मीलाई छलिने ठाउँतिर चाहिँ हिउगारो तनावृद्ध भनेको बिदाको लागि चाहिँ त्यतातिर छुट्छन् जान्छन् अरे। फामेनन राति चाहिँ हेल्देयारो भनेको अत्यधिक गर्मी भएर छामुल सल्छिकिदो हामीले भने सुत्नको लागि गडबड पनि हुन्छ अथवा सुत्नलाई पनि असहज पनि हुने अवस्था पनि हुन्छ भनेर यसले के गर्यो त भन्दा एरुमको बारेमा यसरी ब्रिफिङ गर्यो है। यसलाई यसरी बुझ्नुहोस्। ल, यसलाई मैले सर भनिदिन्छु। एरम ग्रीष्मयाम चाहिँ युवल बुथ फारोल हेनन आठौँ महिनादेखि जुनदेखि अगस्तसम्म चाहिँ थपको गर्मी भएर फिगा मानी ओम्निदा पानी धेरै पर्छ। छाङमागा कुन्नागो भनेको मनसुन चाहिँ सकिएर सामसिप दोगा नमनन मु थौगा 30 डिग्रीभन्दा बढी भएर अत्यधिक गर्मी चाहिँ सिजाक थेमेन सुरु भयो भने सारमतुरुन मानिसहरू आरामदाउन हेबेनिना सुन्दर सामुद्रिक तट अथवा खेगोकुरो हिउगारो तनम्निदा उपत्यकातिर अथवा गर्मी छल्नेतिर चाहिँ बिदामा चाहिँ छुट्छन्। फामेन राति चाहिँ हेल्देयारो भनेको अत्यधिक गर्मी भएर छामल सल्छी गिदो आफ्निदा सुत्नको लागि एकदम गडबड हुने पनि गर्छ भनेर भन्छ। अब अर्कोमा जानुहोस् तपाईँ, थर्ड प्याराग्राफमा जो हामी थर्डमा खाउल भनेको चाहिँ अब के रहेछ त भन्दा शरद ऋतु, शरद ऋतु, शरद ऋतु रहेछ। अब शरद ऋतु चाहिँ कहिलेबाट सुरु हुने रहेछ भन्दा खुवल भनेको चाहिँ सेप्टेम्बर, अक्टोबर र नोभेम्बर है, तिनवटा महिना चाहिँ के रहेछन् त भन्दा यो चाहिँ शरद ऋतु रहेछन्। जो चाहिँ सेप्टेम्बर, अक्टोबर र नोभेम्बरलाई चाहिँ हामी शरद ऋतु मान्दा छौँ। एननमा चाहिँ माल्को भन्छ। माल्को भनेको सफा मौसम, सफा मौसम है। सियोनहान नाल्सिन, सियोनहान भनेको चाहिँ शीतल भएको, शीतल भएको है। नाल्सिगा भनेको मौसम, मौसम चाहिँ इयजिम्निदा भनेको जोडिँदै जान्छ, जोडिँदै जान्छ अथवा हुँदै जान्छ भन्न खोजेको, यो हुँदै जान्छ है। भन्न खोजेको यो 9 महिनादेखि 11 महिनामा चाहिँ के हुन्छ त, एकदम सफा पनि, एकदम मौसम पनि सफा हुने, शीतल हुने है, त्यस्तो मौसम चाहिँ हुँदै जान्छ। ह्याङ ह्याङ सेक सेक हुरो भनेको छ। यसलाई हामीले रङ्गी बिरङ्गी, रङ्गी बिरङ्गी है। खोप्के भनेको सुन्दर गरी, सुन्दर गरी। मुल्लुन भनेको रङ्गिन, थानफुङ भनेको पात है, रङ्गिन पात। फोगी उये हेर्नको लागि, हेर्नका लागि। सानुरो भनेको पहाडतिर, पहाडतिर। एङ्गुल तनानन भनेको भ्रमणतिर, भ्रमण, भ्रमण छुट्ने है, भ्रमणमा जाने भन्न खोजेको, छुट्ने भनेकै जाने। सारमदरी भनेको मानिसहरू, मानिसहरू मानिसुम्निदा धेरै हुन्छन्, धेरै हुन्छन्। नाल्सिगा मौसम छुवा राम्रो, छुवा भनेपछि त राम्रो भएर भन्ने अर्थ बुझ्नुपर्छ है। हाक्यो उन्दोङ होएना स्कुलको उन्दोङ हो भनेको खेल प्रतियोगिता, खेल प्रतियोगिता। ना भनेको वा, छुक्चे भनेको महोत्सव भन्छौँ है, महोत्सव, उत्सव, महोत्सव अथवा उत्सव, उत्सव। दुङवा आदि खातन जस्ता भएका, जस्ता भएका। चुङ्योहान, चुङ्योहान भनेको महत्त्वपूर्ण, महत्त्वपूर्ण। हेङसागा भनेको कार्यक्रम। मान्य एलिम्निदा धेरै आयोजना गरिन्छ। ल, यति भएपछि तपाईँले बुझ्नुभयो। फेरि यसलाई पनि अब यसलाई मिनिङहरू सर गर्नुहोस्।
अब सर यसलाई बुझ्ने गरी पढ्नुहोस् है। अब यसलाई मैले फेरि एकचोटि सर भनिदिन्छु। यो मिनिङ तपाईँले सारेर लेख्ने साथै तपाईँलाई सजिलो भइहाल्छ है त। मैले एकचोटि फेरि मेटेँ। अब यसलाई पज गरेर तपाईँले हेर्न पाइहाल्नुहुन्छ है। खाउर भनेको शरद ऋतु छ, जुन चाहिँ खोल बुथ सिबिरोल भनेको सेप्टेम्बर, अक्टोबर, नोभेम्बर तिनवटा महिनाहरू छन्। यो ऋतुमा चाहिँ मालको भनेको चाहिँ यो मौसम सफा भएर सियोनान नाल्सिका यजिम्निदा भनेको चिसो शीतल खालको मौसम चाहिँ जोडिँदै जान्छ, हुँदै जान्छ अरे। ह्याङ सेक्सेकुरो रङ्गी बिरिङ्गीको रूपमा चाहिँ खोप्किए भनेको सुन्दर गरी, राम्रो गरी, मुल्दुन थानफुङमुल भनेको रङ्गिएका पातहरूलाई फोगी उये हेर्नको लागि सानुरो पहाडतिर एङ्गुल तनान भनेको भरमा छुट्ने सारमदरी मानिसहरू मानिसहरू धेरै हुन्छन्। नार्सीका चोवामा औसत चाहिँ एकदम राम्रो भएर हाक्यो उन्दोङ होएना भनेको स्कुलको चाहिँ कुनै पनि खेल प्रतियोगिताहरू अथवा छुक्छे भनेको महोत्सव, डुङ्गा आदि इत्यादि चाहिँ खातन यस्तै खालका चुङ्हान हिंसाका भनेको महत्त्वपूर्ण है कार्यक्रमहरू चाहिँ मान्य एल्मिदा भनेको धेरै आयोजना गरिन्छ भनेर हामीलाई तेस्रो खाउलको अथवा शरद ऋतुको बारेमा यसरी ब्रिफिङ गरेको रहेछ। र अर्कोमा जानुहोस्। अब अर्कोमा हेरौँ, खेउल भन्ने साथै कुन भयो त? हिउँद ऋतु, हिउँद ऋतु है, हिउँद ऋतु। अब हिउँद ऋतु चाहिँ कहिले जान्ने छ भन्दा सिबी भनेको डिसेम्बर, जनवरी र फेब्रुअरी है, यो तिनवटा सिबिओल अनि इरोल र इयोल है, सिबिओल, इरोल र इयोल अथवा डिसेम्बर, जनवरी, फेब्रुअरी तिनवटा चाहिँ हिउँद ऋतु रहेछन्। उनमा चाहिँ एङ्गा भनेको चाहिँ 0 भन्दा कम तापक्रमलाई एङ्गा भन्छ है, 0 भन्दा तलको। सिब्दोकाजी भनेको 10 डिग्रीसम्म। नेरखाल भनेको झर्ने, झर्ने, तल झर्ने है। जङदोरो जति भएर, मेउ भनेको अत्यधिक, अत्यधिक, छुपको भनेको जाडो भएर, जाडो भएर, खाङमुरी भनेको नदीको पानी अथवा खोलाको पानी, एल्गिदो हाम्निदा भनेको यो बरफ हुन्छ, बरफ पनि हुन्छ भन्छ है। खोलाको पानी पनि बरफ हुन्छ अथवा जाम हुन्छ है, जम्छ भनेको है, बरफ हुन्छ भनेको बुझ्नुहुन्छ होला, जम्छ भनेको है। नोफुन भनेको अग्लो, अग्लो। छिदेरन भनेको क्षेत्रमा, क्षेत्रमा चाहिँ अग्लो ठाउँतिर चाहिँ भनेको है, पहाडतिर। नुनी मानी हिउँ धेरै, हिउँ धेरै। नेर भनेको परेर, सुखिना भनेको स्की, स्की वा, अनि सुखेबोदु भन्छ, यो चाहिँ स्केटिङ बोर्ड, स्केटिङ बोर्ड भन्छ, बोर्ड, दुङ आदि आदि। खेउल भनेको हिउँद, हिउँद ऋतुको। सुफुसरुल भनेको स्पोर्ट, स्पोर्ट भनेको त बुझ्नुहुन्छ खेल है, खेल, खेलबाट भनौँ न है, खेलबाट। छुल्गिनन भनेको रमाउने। सारमदरी मानिसहरू मानिसहरू धेरै छन् अरे, मानिसहरू धेरै हुन्छन्। अब यहाँ हेरौँ, सामिरुन भनेको 3 दिन चाहिँ, छुपको भनेको जाडो भएर, जाडो भएर, साइरन भन्छ, साइरन भन्छ चाहिँ 4 दिन, 4 दिन चाहिँ। तातो धान भनेको न्यानो भएर भएको है, यसलाई जसलाई कोरियन भाषामा सामहान सावन भन्छ। यसलाई 3 दिन चिसो, 4 दिन तातो अथवा न्यानो है, तातो। हिन्साङी भनेको अवस्था, नाथा नागिदो हामीदा दर्शाउने पनि गर्छ, देखा पर्ने पनि हुन्छ अथवा अवस्था सिर्जना हुन्छ भनौँ है, हामीले भन्दा सिर्जना हुने पनि गर्छ भन्नु पर्यो। देखा पर्ने भन्दा नि सिर्जना, यो चाहिँ हेरेर भन्दा नि बुझेर गर्नुपर्ने भएकाले है। ल, यसलाई सबै मैले यो पनि लेख्ने, तपाईँलाई खेउलको बारेका मिनिङहरू सबै गर्नु, सब म एकचोटि पढेर सुनाउँछु है तपाईँलाई। यो सबै मिनिङहरू आफूले हेर्नु होला। अब अर्को के रहेछ त भन्दा खेउलको बारेमा अन्तिम हाम्रो हिउँद ऋतु चाहिँ कहिले सुरु हुनेछ भन्दा सिबिओल अथवा डिसेम्बरदेखि फेब्रुअरीसम्म है। डिसेम्बर, जनवरी, फेब्रुअरी तिनवटा महिना चाहिँ खेउल रहेछ। यसमा चाहिँ एङ्गा भनेको 0 भन्दा कमको तापक्रम, जबकि सिब्दो काजी भनेको 10 डिग्रीसम्म, नेरखाल भनेको -10 भन्न खोजेको है, -10 सम्म चाहिँ नेरखाल जङ्दुरो भनेको तल झर्ने, त्यति तापक्रम तल झर्ने भएर मेउ छुपको धेरै जाडो भएर खाङमुरी भनेको खोलाको पानी पनि अल्गिदो हामीदा जम्ने पनि गर्छ अथवा बरफ पनि भन्छ अरे। नोफुन छिदेनन् भनेको अग्लो ठाउँमा क्षेत्रमा चाहिँ नुनी मानी नेर हिउँ धेरै परेर स्की स्कीना स्केतु बोध भन्छ। स्की भनेको चाहिँ हिउँमा चिप्लिने, दुईटा खुट्टामा राखेर चिप्लिनुहुन्छ। स्की भनेको चाहिँ यो चाहिँ जमाएर जमाउने ठाउँमा चिप्लिन्छन्। र स्केतु बोध भनेको चाहिँ त्यो हिउँमाथि चाहिँ एउटा बोर्ड हुन्छ, त्यो बोर्डमा चाहिँ सर्र तानेर घिसाउने हुन्छ, त्यो चाहिँ स्केती बोर्ड भन्छ। दुङ आदि चाहिँ खेउल स्पोर्टुल भनेको हिउँ ऋतुको स्पोर्टहरूबाट चाहिँ छुल्गिन रमाउने सारमदरी मानिसहरू धेरै हुन्छन् भन्छ। त्यस्तै सामिरुन छुप्गो भनेको 3 दिन चाहिँ के हुन्छ जाडो हुने, र साइरुन तातो तान भनेको 4 दिन चाहिँ न्यानो हुने। त्यो कोरियाको एउटा वातावरण हुन्छ, 3 दिन धेरै जाडो हुन्छ अनि 4 दिन तातो हुने, जसलाई कोरियन भाषामा सामहान साउन भन्दो रहेछ। यसको अर्थ हो 3 दिन चिसो र 4 दिन तातो। हिङसाङ्गी भनेको अवस्था, त्यो बेलाको चाहिँ सिचुएसन, यो के मौसमको सिचुएसन त्यस्तो चाहिँ नाथा नागिदो हामीदा सिर्जना हुन पनि गर्छ अथवा देखा पनि पर्छ भन्न खोजिएको रहेछ है। अब अन्तिम छ यो यसको हाङ्गुक सारामदुरुन भनेको कोरियन मानिसहरू चाहिँ कोरियन मानिसहरू चाहिँ नमु धेरै थौन भनेको गर्मी, एरुम भनेको ग्रीष्म ऋतु, इना भनेको वा, नमु धेरै, छुन भनेको चिसो, खेउलबोदा भनेको हिउँदभन्दा सियोनहागो शीतल भएर, खिङछिका भनेको दृश्य, आरामदाउन भनेको राम्रो अथवा सुन्दर, सुन्दर भएको है। फोमग्वा भनेको वसन्त र खाउरु भनेको शरद, चुवा मृदा शरद ऋतु भनौँ न है, ऋतु। चुवा मृदा भनेको मन पराउँछन्, मन पराउँछन्। 그러나 तर, 요즘은 आजभोलि, इसाङ भनेको के त गडबड भनौँ यसलाई, खिउनो भनेको तापक्रमको रूपले। यसलाई हामीले भन्दाखेरि चाहिँ यो दुईटा भाषालाई चाहिँ हामीले जलवायु परिवर्तन भनेर गर्यो भने राम्रो हुन्छ है। परिवर्तनको रूपले फोमगा खाउरी वसन्त ऋतु र शरद ऋतु। चाल्बाजिन भनेको छोटो हुँदै गएको, खत खात्ताको जस्तो छ भनेर मानुन सारमदरी धेरै मानिसहरू इयागी हाम्निदा भनाइ राख्दछन् अथवा भन्छन् भने पनि हुन्छ, कुराकानी गर्छन्, भनाइ राख्छन् भन्न पनि मिल्छ है। भनाइराख्छन् अथवा भन्ने गर्छन् भन्दा अझ राम्रो होला, भन्ने गर्छन् है। ल, यसरी यो लास्ट प्याराग्राफ हेर्नुहोस् त। अब लास्टमा हामीले हेरौँ। अब हामी यो चारवटा ऋतुको विषय एउटा कन्क्लुजनमा एउटा कुराहरू लेखेको रहेछ, यसलाई हामीले हेरौँ। यसलाई एकचोटि सट्ट हेरौँ है त। 한국 사람들은 कोरियन मानिसहरू चाहिँ नमु धेरै थौन भनेको गर्मी, एरुम इना ग्रीष्मयाम अथवा नमु छुवन धेरै चिसो खेउलबोदा है यो हिउँद ऋतुभन्दा सियोन हागो चिसो अथवा शीतल भएर खेङ्सीका आरामदाउन दृश्य पनि एकदम राम्रो अथवा सुन्दर भएको फोमग्वा खारुल भनेको वसन्त ऋतु र शरद ऋतुलाई चुहाम्निदा मन पराउँछन् अरे। खोराना तर 요즘은 आजभोलि चाहिँ इसाङ गिउनुरो भनेको चाहिँ जलवायु परिवर्तनको कारणले अथवा जलवायुमा चाहिँ गडबडीको कारणले फोमग्वा खाउरी भनेको वसन्त ऋतु र शरद ऋतु चाहिँ चालबाजिन खतखात्ताको छोटो हुन्छ, छोटो हुँदै गएको छ जस्तो छ भनेर मानव सारमदरी धेरै मानिसहरू चाहिँ इयागी हाम्निदा भन्ने गर्दछन् भनेर लेखिएको रहेछ। ल, च्याप्टर 7 को मैले छङ्बो र मुना तपाईँलाई यति नै भने। अब यो गरिसकेपछि तपाईँले यहाँ छान्नुपर्ने मैले बारम्बार भनेको छु, यहाँ कुन कुन ग्रामर लागेको छ तपाईँ रेडी भएर बस्नुहोस्। म यसको ग्रामर यो च्याप्टरमा यसरी यसरी ग्रामर गएको छ भने पछि म भनिदिन्छु टाइम मिलेकोसम्म। र अहिले चाहिँ तपाईँले सर पढ्ने बानी र यो बारेमा चाहिँ तपाईँले पढ्नुहोला। र च्याप्टर 7 को छङ्बो र मुन्नाको बारेमा मैले यति नै जानकारी दिएँ। हस् त, धन्यवाद। 감사합니다।